म 1 लाख रुपियाँ दिन्छु भन्दै हामीसँग जोडिनु भएको छ। 1 लाख रुपियाँ जो कोहीलाई पनि म 1 लाख रुपियाँ तुरुन्तै दिन्छु भन्दै उहाँ हामीसँग जोडिनु भएको छ। र उहाँले 1 लाख रुपियाँ चाहिँ किन दिन आँटे त, कसलाई दिन आँटे त, यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। उहाँले 1 लाख रुपियाँ तुरुन्तै दिने भइसकेका छन्, पैसा पनि रेडी बोकेर ल्याउनु भएको छ। तर वास्तविक उहाँले दिनुको कारण चाहिँ के त भन्दाखेरि तपाईँ आफै भन्नुहोस् त के रहेछ?
मेरो त्यहाँ एकदमै इम्पोर्टेन्ट कागजपत्रहरू छ र मेरो जिन्दगीको सवाल छ त्यहाँ, र त्यो कागज पाइनँ भने मेरो जिन्दगी नै भनौँ डुब्छ, मेरो जहाज डुब्छ।
अनि कागजपत्र चाहिँ केमा थियो?
हजुर, कालो ब्यागमा छ, कालो झोला,
कालो झोला। कस्तो खालको झोला? यस्तो यस्तो पछाडि बोक्ने कि यस्तो भिर्ने?
यस्तो साइडमा भिर्ने कालो चारपाटे रजिस्टर अट्ने खालको।
ए अँ
हजुर, त्यो अफिसियल झोला जस्तै हो, रजिस्टर अट्छ, चट्टैको छ।
हजुर हजुर। त्यो झोला चाहिँ कहाँ के भयो?
त्यो झोला हिलेसम्म आउँदाखेरि मेरै साथमा थियो।
कहाँदेखि आउनुभयो? कहाँदेखि आउनुभएको?
म सङ्खुवासभा खाँदबारीबाट धरान जाने क्रममा त्यो सिसी फुटेज हेर्दाखेरि हजुर हिलेसम्म चाहिँ त्यो झोला बोकेको सिसी क्यामेरामा देखिएको छ।
सिसिटिभी फुटेज थियो।
त्यहाँदेखि त धरान पुगेपछि त्यो झोला छैन, धरानमा छैन।
छैन।
अनि त्यहाँदेखि फर्केर यहाँ अलिक माथि खाजा खाएको ठाउँसम्म आउँदा पनि छैन।
ओ, त्यहाँ झोलामा चाहिँ के के छ?
झोलामा मेरो नागरिकता छ, पासपोर्ट छ, अनि अपाची बाइकको blue book, licence, अनि प्रभु ब्याङ्कको चेक, अनि एक जोर कालो छालाको जुत्ता र एउटा कालो कट्टु पनि छ।
नागरिकता, पासपोर्ट छ, blue book, licence, चेक, जुत्ता, कालो कट्टु पनि छ।
अनि त्यो भित्र
सुन्नु न, अब त्यो पासपोर्ट त तपाईँले अर्को बनाउन सक्नुहुन्छ, नागरिकता प्रतिलिपि बनाउन सक्नुहुन्छ, लाइसेन्स पनि बनाउन सक्नुहुन्छ। 1 लाख खर्च गरी गरी चाहिँ किन खोज्दै हुनुहुन्छ यो सामान?
होइन, त्यो भनेको चाहिँ अब भिजा आइसकेको कुरा हो। अब हजुर, फोटो कपी त्यसको पेसिसकेको छ, ओर्जी चाहिँ हरायो।
ए, विदेश जानु आँट्नु भएको? ए ए ए
अनि अब त्यो अर्कै प्रतिलिपिको पेसेर फेरि अर्को ओर्जी प्रतिलिपि निकाल्दाखेरि अब त्यो भिजा पनि नखस्ने स्थिति र कारबाही हुने स्थिति भएको कारणले गर्दाखेरि त्यो पुरानै ओर्जी नै त्यो पासपोर्ट नागरिकता भेट्न पाए धेरै राम्रो हुने थियो।
फेरि बनाउन पनि त टाइम लाग्छ नि त। ए ए
हजुर, म परिवारबाट पनि धेरै टचर पाइरहेको छु र त्यो भेट्दाखेरि परिवारबाट पनि राम्रो हुनेछ।
त्यही भएर तपाईँले 1 लाख रुपियाँ
मेरो जिन्दगीको सवाल छ।
त्यही भएर तपाईँ 1 लाख रुपियाँ दिनु तर तुरुन्तै तयार,
तुरुन्तै म दिन्छु हजुर, एक हातमा झोला लिने, एक हातमा पैसा।
त्यो झोला लिने, अर्को हातमा ठ्याक्कै पैसा।
हजुर हजुर,
उहाँले यो अफर बाध्यताले राख्नुभएको रहेछ। हेर्नुहोस् है, उहाँको झोला खाँदबारीदेखि धरान आउँदै गर्दा हिलेसम्म चाहिँ उहाँको झोला थियो भन्ने खालको कुरा गर्नुभयो, वा त्यहाँदेखि माथि नै छ होइन। जस खाँदबारीदेखि धरानसम्म आउँदाखेरि तपाईँ केमा आउनुभएको?
म त्यही बाइकमै आएको हो।
बाइकमै आउनुभएको है। बाइकमा आउँदाखेरि चाहिँ उहाँको बाटोमा झोला हरायो होइन।
हजुर हजुर, हरायो।
त्यसपछि अब उहाँको झोला खोज्नको लागि उहाँले अहिले हामीसँग जोडिनु भएको छ। यो बाटो कतिचोटि ओहोरदोहोर गर्नुभयो खोज्नलाई?
म 7 चोटि चाहिँ भयो हजुर।
7चोटि। धरान खाँदबारी, धरान खाँदबारी।
आउँदा जाँदा 7 चोटि, अहिले फिर्दा त 8 चोटि नै हुन्छ।
आम्मामामामामामा, हेर्नुहोस्, उहाँले दुःख पाउनुसम्म पाउनुभयो। उहाँको भिसा पनि सबै कुरा रेडी भइसकेको, विदेश जानु आँट्नु भएको छ। त्यही भएर चाहिँ उहाँले यो एउटा यस्तो साइडमा भिर्ने कालो खालको झोला, त्यसमा पैसा छैन, बास नागरिकता, लाइसेन्स अनि ब्लू बुक, पासपोर्ट अनि चेक। अनि चेकको त अब मतलब भएन त्यति साह्रो, तर पनि तपाईँको पासपोर्टहरू जुन डकुमेन्टहरू चाहिँ एकदमै इम्पोर्टेन्ट भयो र त्यहाँ पैसा छैन। तपाईँले बाटोमा कहीँ भेट्नुभयो अथवा कसैले देख्नुभयो भने तुरुन्तै हामीले दिएको सम्पर्क नम्बर छ, फोन नम्बर छ, जुन भिडियोको स्क्रिनमा देखिराख्नु भएको छ, त्यो भिडियोको स्क्रिनमा देखिएको नम्बरमा फोन गर्नुहोस्। तपाईँलाई बक्कैदा साथ हामी ग्यारेन्टीका साथ हाम्रो तिनजुरी अनलाइन टिभीका टिमले सहित यति प्रतिबद्धता दिन्छौँ कि उहाँको हातबाट 1 लाख रुपियाँ तपाईँले पाउनुहुन्छ है। तपाईँले जहाँ कहीँ भेटे पनि हामीलाई एकचोटि सम्पर्क गर्नुहोस् र त्यो झोला फिर्ता दिनुहोस्। 1 लाख रुपियाँ तपाईँलाई उपहार हो, एउटा बक्सिस भनिन्छ नि होइन, त्यही भएर चाहिँ तपाईँलाई एउटा बक्सिसको रूपमा 1 लाख रुपियाँ उहाँले राख्नुभएको छ। त्यही भएर यो भिडियो सक्दो सेयर गरिदिनुहोस् र उक्त 1 लाख रुपियाँको झोला पाउनुको लागि चाहिँ तपाईँले सायद कहीँ भेट्नुभएको छ अथवा केही देख्नुभयो बाटोतिर कहीँ भेट्नुभयो भने पनि एकचोटि चेक गर्नुहोस्, हामीलाई सम्पर्क गर्नुहोस् है। एकदमै इम्पोर्टेन्ट उहाँले भनिसक्नुभयो मेरो जिन्दगी छ त्यहाँनिर, 1 लाख चान्चुने कुरा होइन मेरो लागि भन्नुभएको छ, होइन?
हजुर हो।
ल, तपाईँको यही कुरा हामी भिडियो राखिदिन्छौँ। कसै न कसैले भेटेर फोन गर्यो भने म हजुरलाई फोन गर्छु है।
हुन्छ हुन्छ।
उहाँले 1 लाख रुपियाँ पनि झोलामा तयार बोकेर ल्याउनु भएको छ र यो 1 लाख रुपियाँ पनि हामी नै राख्छौँ। तपाईँलाई विश्वास लाग्दैन भने हामी राखिदिन्छौँ, तपाईँ आउनुहोस्, झोला दिनुहोस्, लिएर जानुहोस्, 1 लाख रुपियाँ पनि लिएर जानुहोस्, होइन? हो कि होइन भन्नु त?
हजुर हो हो हजुर हो।